मुलुकको प्रधानमन्त्री र मुलुकको रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिरहेको छु। अहिले केही सञ्चार माध्यम मार्फत एउटा गजबको विषय गलत सूचनामा आधारित, झुटो सूचनामा आधारित र अत्यन्तै ठुलो भ्रम सिर्जना गर्ने परिस्थितिको निर्माण केही दिनदेखि गरिरहेको छ। त्यो नेपाली सेनाको बारेमा, नेपाली सेनाको भावी प्रधान सेनापति बन्ने सन्दर्भलाई जोडेर सत्य के हो, त्यो सत्यलाई कसरी बटारियो भन्ने कुरा राखेर गलत सूचनाको आधारमा सञ्चार माध्यमले त्यसलाई महत्त्व दिएर प्रकाशित गर्दा त्यसले संस्थामा पार्ने नकारात्मक प्रभाव, संस्थाका बारेमा पारिने भ्रमले हुने अन्यलले पार्ने नकारात्मक प्रभावको बारेमा म सङ्केत गर्न खोज्दैछु। नेपाली सेनाको एकजना सहायक रथीको बढुवाको सन्दर्भ जोडेर, म्याद थपको सन्दर्भ जोडेर ठुलो समाचार बन्यो, पार्टीहरूमा छलफलको विषय बन्यो र कतिपय सन्दर्भमा मैले सम्बन्धित फोरममा ती कुराहरू प्रश्न पार्ने कोसिस गरेँ। तैपनि फेरि 2-3 दिनदेखि एउटा अद्भुत तरिकाले भावी प्रधान सेनापतिको निर्माणसँग जोडेर केही गलत सूचनाहरू आएको छ। सहायक रथी यमप्रसाद अधिकारी 10 वर्ष अगाडि मुलुकलाई शान्तिमा रूपान्तरण गर्ने, युद्धमा भएको मुलुकलाई शान्तिमा रूपान्तरण गर्ने दलहरूको सहमतिबाट तत्कालीन माओवादीका लडाकुहरूलाई नेपाली सेनामा केही सङ्ख्यामा समायोजन गर्ने सहमति अनुरूप तोकिएको मापदण्ड भएको सहमति, नेपाली सेनाको परम्परा, संस्थागत स्थिति, सैनिक ऐन नियमलाई प्रतिकूल असर नपर्ने गरी समायोजनको बन्दोबस्त गरियो, त्यो कुरा अगाडि बढ्यो। त्यही क्रममा यमप्रसाद अधिकारी 2076 सालको सरकारले अतिरिक्त अतिरथी सहायक रथीको पद सिर्जना गरेर उहाँलाई बढुवा गरे। सहायक रथीको पदावधि 7 वर्षको हुन्छ नेपाली सेनाको नियमित प्रक्रिया अनुसार। त्यही अनुसार अतिरिक्त सहायक रथीको पद सिर्जना गरियो 76 सालमा। यमप्रसाद अधिकारीलाई सहायक रथीमा बढुवा गरियो। 4 वर्ष पुग्दा हामी सरकारमा पुग्यौँ। उमेरले र अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था छ। त्यसका लागि सेनाको एउटा बोर्ड छ। त्यो बोर्डले सम्बन्धित अधिकृतको आफ्नो कार्यकालको भूमिका, प्रभावकारिताको मूल्याङ्कन गरेर बढुवाको लागि सिफारिस गर्छ। अनि प्रधान सेनापतिले त्यो सिफारिसको आधारमा रक्षा मन्त्रालयमा सिफारिस पठाउनुहुन्छ। रक्षा मन्त्रालयले त्यसलाई परीक्षण गर्छ। त्यसपछि मन्त्री परिषदमा गएर एकपटकलाई पदावधि थपिने प्रचलन अनुसार यमप्रसाद अधिकारीको पनि सहायक रथीमा 76 सालमा बढुवा भयो। अहिले 3 वर्षको लागि उहाँको अवधि, उमेरको अवधिले पुग्ने बोर्डको सिफारिस, प्रधान सेनापतिको सिफारिसको आधारमा मन्त्री परिषदले 3 वर्षका लागि सहायक रथीमा पदावधि थप्यो। अब अहिले सेनाको नियमावलीमा चलाएर के के गरेर यमप्रसाद अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने केही सञ्चार माध्यमले समाचार बनाए। आज पनि एउटा लेख देखेँ मैले, नियमावलीमा यताउता गरेर केही गर्न खोजिँदैछ। यी सबै कुराहरू मिथ्या कुराहरू, झुटा कुराहरू हुन्। नेपाली सेनाको प्रधान सेनापति हुनको लागि एउटा निश्चित मापदण्ड छ, निश्चित तालिमहरू प्राप्त गरेको अनुभवको अनिवार्य आवश्यकता छ। ती सबै आधार सैनिक ऐन नियमका आधारहरू भन्दा दायाँ बायाँ सरकार जाने, रक्षा मन्त्रालय जाने, म जाने कल्पना पनि म गर्न सक्दिनँ। त्यसैले यमप्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सबै गलत हो, झुटा हो। सबै सूचना गलत सूचनाको आधारमा केही सञ्चार माध्यमले फेक सूचनाको आधारमा समाचार बनाएर एउटा स्थापित संस्था, राजनीतिबाट मुक्त रहेको संस्था, नेपाली जनताको भरोसा प्राप्त गरेको संस्था नेपाली सेनालाई यसरी हामीले गलत सूचनाले, मिथ्या सूचनाले गलत सूचना प्रवाह गरेर त्यसै आधारमा सामाजिक ट्विटरहरू, फेसबुकहरू भरिएका छन्। तपाईँले हेर्नुभयो भने मैले हिजो मात्रै त्यसको बारेमा रेस्पोन्स गर्नु पर्यो, ट्विटरमा मैले लेख्नु पर्यो। त्यो ट्विटरमा लेखिसक्दा पनि अझै त्यो मिथ्या, अझै त्यो सञ्चार माध्यमले उठाएको झुटो कुरालाई अझै मेट्न सकेका छैन। त्यसैले मैले आजको यो सन्दर्भ, उपयुक्त सन्दर्भ जोडेर कुरा भने कि यसरी हामीले प्रेस स्वतन्त्रताको, हाम्रो अधिकारको, हाम्रो हकको, इन्टरनेटको सुविधाको, सामाजिक सञ्जालको सुविधाको, सबै खालको हाम्रो हकको उपयोग गर्दा त्यो उपयोग मार्फत समाजलाई हुने ठुलो हानि नोक्सानी, संस्थामाथि पर्ने नराम्रो प्रभाव, आम नागरिकमा हुने अविश्वास र आशंकाको सिर्जना भएर गलत कुरो पनि सही हो कि हो कि भन्ने खालको वातावरण बनाउने खालको जुन प्रपञ्चहरू यदाकदा हुने गर्छन्, यसतर्फ पनि हामीले इन्टरनेटको प्रयोग, प्रेस स्वतन्त्रताको प्रयोग, व्यक्तिगत अधिकारको प्रयोग, यी सबै कुरा गर्ने सन्दर्भमा हामीले सामाजिक सञ्जालको लगायतका विषयमा नियमनका बारेमा पनि गम्भीर छलफलको विषय बनाउनु पर्ने विषय हुन सक्छ कि भन्ने लाग्दछ मलाई। अहिलेको वर्तमान सरकार, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको सरकार, मुलुकको संविधान, ऐन कानुन, नियम कहीँ कतै पनि दायाँ बायाँ गरेर केही पनि अन्यथा गर्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। कुनै पनि स्थापित संस्थाहरूलाई कुनै व्यक्तिका स्वार्थका कारणले, कसैका कारणले हल्लाउने चलाउने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ।